यो भिडियोमा हामी लगइन विन्डोमा कोडिङहरू गर्नेछौँ। त्यसको लागि लगइन विन्डोको कोडिङ लेख्ने ठाउँमा जाउँ। लगइन भनेको हाम्रो होम पेज हो, home.aspx। र यहाँ हामी एउटा फङ्सन बनाऊँ। फङ्सन चाहिँ void login user, त्यस्तै string user name, string password name। त्यसपछि यहाँनिर हामीले त्यही अघिकै एसक्युएल क्वेरी कनेक्सनहरू गर्नुपर्ने हुन्छ। सेम म कपी गर्छु फेरि त्यही मेरो पहिलाकै रेजिस्टरबाटै अगाडिको पार्ट मात्रै कपी गर्छु, बाँकी म टाइप गर्छु। यो एउटा कनेक्सन चाहिँ कपी गर्छु। र मैले यहाँनिर एसक्युएल कनेक्सन कन भन्ने बनाएको छु, यसलाई अटोमेटिक युजिङ हालिदिएको छ। SQL connection con equal to new SQL connection गरेर मैले अघिको भिडियोमा भने जस्तै यो EMS data connection string भनेर तानेको छु web.config फाइलबाट। र अब यसलाई ओपन गरौँ, con.open, यो रेगुलर गर्नुपर्ने कुरै भयो। त्यसै गरी command SQL command cmd equal to new SQL command गर्नु परिहाल्यो। Cmd dot command text equal to, अब यहाँनिर सेलेक्ट, हामीले सेलेक्ट कमान्ड युज गर्ने हुनाले select asterisk from user where condition दिनुपर्ने हुन्छ, where WHR where user, अब युजर नेम भनेको हाम्रो चाहिँ के हुन्छ त एकचोटि डाटाबेस हेरौँ। यहाँ युजर नेम भनेको त्यो इमेललाई लिउँ हामीले, युजर नेम भनेको इमेल गरौँ र पासवर्ड त पासवर्ड छँदैछ। अब where email equal to @email and password equal to @double password। यो चाहिँ सेलेक्टको कन्डिसन हो। र अब हामीले दुईवटा प्यारामिटर पास गर्नुपर्ने हुन्छ, इमेल र पासवर्ड। त्यो पास गरौँ। cmd dot parameters dot add with value, एउटा चाहिँ छ इमेल कमा यहाँनिर युजर नेमको ठाउँमा इमेल लेखौँ। त्यसै गरी हाम्रो यो यहाँ पनि किन हामीसँग युजर नेम भन्ने छैन, हामीले इमेललाई नै युजर नेम भनेको छौँ। यसरी कन्टिन्यू गरौँ। इमेल कमा इमेल, त्यस्तै फेरि यसलाई म कपी पेस्ट गर्छु। पासवर्डमा फेरि पासवर्ड। यो पछि मैले यहाँ यो लगइन युजर भन्ने जुन फङ्सन बनाएको छु यसमा मैले पछि प्यारामिटर पास गर्नुपर्ने हुन्छ। यो दुईवटा भइसक्यो। अब कमान्डमा कनेक्सन जोडिदिउँ, cmd dot connection equal to con। यो त सबै अघि नै हामीले गरिसकेका छौँ, अगाडिको भिडियोमा गरिसकेका छौँ। अब यहाँ अलिकति ट्विस्ट छ। अब हामीले डेटालाई सेलेक्ट गरेर डेटा टेबलमा सेभ गर्छौँ। त्यसको लागि डेटा टेबल भन्ने एउटा नयाँ अब्जेक्ट बनाऊ, डेटा TABLE भन्ने। यसलाई चाहिँ हामीले युजिङ युज गर्नुपर्ने हुन्छ, युजिङ सिस्टम डेटा थप्नुपर्ने हुन्छ टाउकोमा यहाँ हेडरमा। अब data table equal to new data table, यो एउटा ब्ल्याङ्क हुन्छ खाली। अब डेटा टेबलमा डाटा फिलअप गर्नको लागि हामीलाई एसक्युएल डाटा एडाप्टर चाहिन्छ। SQL data adapter ADP equal to new SQL data adapter, अनि यहाँ कमान्ड कमान्ड हामीले प्यारामिटर पास गर्नुपर्छ माथि हामीले बनाएको कमान्डलाई। अब यति भइसकेपछि अब एडिपीमा हामीले कमान्ड पास गरिसक्यौँ। एडिपी हामीले बनाइसकेपछि अब यो एडिपीमा यो कमान्ड एक्जिक्युट गरेर सिएमडी भन्ने कमान्ड एक्जिक्युट गरेर आएको रिजल्टलाई चाहिँ डेटा टेबलमा सेभ गरिदियो भनेर हामीले यहाँनिर एउटा मेथड लेख्नुपर्ने हुन्छ। त्यसको लागि adp dot fill के फिल गर्ने भन्दाखेरि टेबल, हामीले माथि बनाएको टेबललाई यसले फिलअप गरिदिन्छ डाटा आयो भनेदेखि। र यति भएपछि अब हामी हाम्रो डाटाहरू यहाँ टेबलमा आउनेछ। अब यो यति आइसकेपछि यहाँ हामीले चेक गरौँ, if table dot rows dot count rows dot count greater than 0 छ भने मात्रै चाहिँ के चेक गरौँ भनेदेखि अब हामी यहाँ अझै, किनभने हामीले अहिले युजर नेम र पासवर्ड चेक मात्रै चेक गरेका छौँ। Select asterisk from user where email र पासवर्ड मात्रै चेक गरेका छौँ। त्यो मिले पनि हामीले लगइन गर्न दिन सक्दैनौँ, किनभनेदेखि लगइन गर्न त एडमिनले एप्रुभ गर्नुपर्छ सुरुमा। त्यही भएको हुनाले हामीले एप्रुभ भएको छ कि छैन त्यो फेरि यहाँ चेक गर्छौँ। If table dot रोज यो 0, किन एउटा मात्रै रेकर्ड आउँछ 0, अनि फेरि अर्को कोलमको नाम भनेको चाहिँ त्यो एप्रुभ फिल्ड भनेको status status dot dot to स्ट्रिङै गरिदिउँ हामी, स्ट्रिङसँग चेक गरौँ, इक्वल टु 1 छ भने मात्रै, 1 छ भने मात्रै हामीले चाहिँ लगइन सक्सेस हुने हो। त्यही भएर यो 1 छ भनेदेखि चाहिँ एउटा मेसेज दिने, एउटा मेसेज दिने ठाउँ बनाउँ, एउटा लेभल कन्ट्रोल हालौँ यहाँनिर, लगइनको साइडमा राखिदिन्छु र यसको नाम, यसको टेक्स्ट हटाइदिन्छु, नाम एउटा लेख्छु एलबिएल नोटिस। अब कोडमा जाउँ र स्ट्याटस, यदि स्ट्याटस चाहिँ 1 छ भनेदेखि LBL notice dot text equal to login success हैन, यो गरिदिउँ। अब एल्स एफ फेरि माथिको कपी गरौँ अर्को कन्डिसन चेक गर्नको लागि। एल्स एफ 0 छ भनेदेखि LBL notice dot text equal to user still unactivated, CTIVATED, user still not activated लेख्यौँ। ग्रामर आफै मिलाएर बुझ्नु होला। अब अर्को फेरि अझै हाम्रो एउटा कन्डिसन छ, त्यो हो -1, त्यो ब्यान गरेको हो। म फेरि एलसेपलाई कपी गर्छु, टाइप गर्न झन्झट कम हुन्छ भनेर। -1 सेभ गरेको छ भनेदेखि चाहिँ जुन अहिले हामीले एडमिन प्यानलबाट यो कोडिङ हामीले गरेकै छैनौँ, खालि एप्रुभ मात्रै गरेको छौँ। छ भनेदेखि युजर ब्यान्डमा लेख्न सक्छौँ, युजर ब्यान्ड BNNED band गर्छौँ र ब्यान्ड गरिसकेपछि एउटा मेसेज पनि दिनुपर्ने हुन्छ। त्यही भएर त्यो मेसेज चाहिँ के हो भनेर मै थपिदिन्छु। त्यो मेसेज चाहिँ यहाँबाट थपिदिन्छ मेसेज चाहिँ प्लस गरेर हाम्रो मेसेज के छ MESSAG यो मेसेज पनि देखाउँछ, युजर ब्यान्ड पनि भन्छ र प्लस त्यो मेसेज पनि, त्यो युजर ब्यान गर्दाखेरि एडमिनले एउटा मेसेज छोड्नुपर्ने हुन्छ, के कारणले ब्यान भएको त भन्नु त पऱ्यो नि, रिजन त दिनु पऱ्यो, त्यो हामीले मेसेजमा लेखेको हुन्छ र त्यो यहाँ डिस्प्ले हुन्छ, जुन त्यो हामीले बनाइसकेका छैनौँ। अब ब्यान गर्ने सिस्टम हामीले बनाएको छैन र पनि यहाँ हामीले कोडिङ चाहिँ गरिराखेको हो। हामीलाई अहिले खालि यो मात्रै इन्ट्रेस्ट छ, यो र यो मात्र तलको। अब यति भएपछि हामी एकचोटि यो कोडलाई रन गरेर हेरौँ लगइन युजरलाई त्यो चाहिँ हामीले बटनमा राख्नुपर्ने हुन्छ। लगइन भन्ने बटनमा डबल क्लिक गरौँ र त्यो अघिको हो त्यो युजर लगइन युजर अनि प्यारामिटरमा चाहिँ txt user dot text comma txt password dot text, यो त युजरले इन्टर गरेको डाटालाई हामीले पास गरेका हौँ। यो होम भन्ने पेजमा चाहिँ यो txt user र txt password भन्ने जुन बनाएको छौँ यसलाई लगइन गर्दाखेरि हामीले पास गर्छौँ यो लगइन युजर भन्ने फङ्सनमा यो माथि बनाएको छौँ। र यो फङ्सनले चाहिँ डाटाबेससँग कनेक्सन गर्छ। कनेक्सन गरेपछि सेलेक्ट गर्छ। सेलेक्ट गर्दाखेरि यहाँ कन्डिसन दिएको छ। कन्डिसन कस्तो छ भनेदेखि त्यो मात्रै डाटा सेलेक्ट गर जसमा चाहिँ इमेल एड्रेस चाहिँ त्यो दिएको इमेल छ र पासवर्ड चाहिँ त्यो दिएको पासवर्ड छ। र त्यस्तो छ भनेदेखि युजर नेम र पासवर्ड मिल्यो, तर युजर नेम र पासवर्ड मात्रै मिलेर हुँदैन। यहाँ मैले यहाँ चेक गरेको छु टेबलको रो काउन्ट, टेबलमा रो एउटाभन्दा बढी आयो भने, जेरोभन्दा बढी आयो भनेदेखि चाहिँ फेरि चेक गर्ने, स्ट्याटस चेक गर्ने। 1 छ भनेदेखि लगइन सक्सेस, 0 छ भनेदेखि युजर स्टिल not activated भनेर डिस्प्ले गर्ने र -1 छ भनेदेखि युजर ब्यान्ड भनेर डिस्प्ले गर्ने र एउटा त्यसको मेसेज पनि डिस्प्ले गरिदिने। यो तिनवटा तेस्रो एल्सिफले त्यो भन्छ। र यति भएपछि अब हामी रन गरौँ र एउटा डमी डाटा राखेर चेक गरौँ के भन्दो रहेछ। हाम्रो कुनै कोडमा इरर छ भनेदेखि त्यो देखाइहाल्छ। इमेलमा चाहिँ अब त्यत्तिकै XXX लेखिदिउँ, पासवर्डमा पनि XXX राखिदिउँ र लगइन गरौँ। र यहाँनिर मेसेज आएको देखिएन। यहाँनिर के भयो, यहाँ मेसेज देखाएन। यहाँ केही न केही मेसेज त देखाउनु पर्ने हुन्छ। हामीले मेसेज आएको छैन, के भएको छ फेरि यसलाई डायग्नोसिस गरौँ। बिटिएन लगइनमा क्लिक गरेपछि login user txt user dot text txt password dot text, यहाँनिर रोजको काउन्ट नै आएन। यदि केही पनि आएन भने पनि त हामीले मेसेज दिनु पऱ्यो नि त। यहाँनिर एल्समा लेख्नुपर्छ, त्यसको लागि एल्स त्यो रो नै छैन, युजर नेम र पासवर्डै मिलेको छैन भनेदेखि त यहाँ भन्नु पऱ्यो। LBL notice dot text equal to NCORRECT username or PSS dot VARD भनेर डाटा डिस्प्ले गर्नु पऱ्यो। फेरि हामी टेस्ट गरौँ, फेरि डमी डाटा हालौँ ABCD, फेरि ABCD र लगइन क्लिक गरौँ। अब यहाँनिर डिस्प्ले गरेको छ incorrect user name or password, यहाँनिर मेसेज डिस्प्ले गरेको छ। अब हामी एउटा करेक्ट युजर नेम र पासवर्ड पनि हाल्दैन। करेक्ट युजर नेम र पासवर्ड हाल्नका लागि अब एउटा हामी नयाँ युजर एकाउन्ट क्रिएट गरौँ। फुल नेम यम, इमेल यम, हामीले भ्यालिडेसन चेक गरेको छैनौँ, त्यही भएर यो जे राखेको हुन्छ। इमेलमा yamsapkota@gmail.com मेरो इमेल एड्रेस हो। अब यसमा पासवर्ड ABCD भनेर राखिदिन्छु। यो एजहरू जे पनि फिल गर्न सकिन्छ, फोन नम्बर जे पनि फिल गर्न सकिन्छ, एड्रेस नेपाल। मैले याद गर्नुपर्ने कुरा भनेको इमेल र पासवर्ड हो। पासवर्डमा यम मात्र लेखौँ। इमेल र पासवर्ड अब रेजिस्टर गरौँ। रेजिस्टर सक्सेस भएको छ। अब लगइन पेजमा जान्छु र म अहिले भर्खर मैले प्रोभाइड गरेको इमेल र msapkot@gmail.com र मैले पासवर्ड अघि YAM राखेको छु। अब लगइन गर्दाखेरि के भन्छ हेरौँ। अब यहाँनिर मेसेज आएको छ युजर स्टिल not activated. हाम्रो लगइन चेकिङ कोडले काम गरेको छ, हाम्रो यहाँ कुनै पनि एरर आएको छैन र यसले हामीलाई करेक्ट इन्फर्मेसन दिएको छ युजर स्टिल not activated, किनभने युजर एक्टिभेट नै गरेको छैन। अब हामी अघिको एडमिन पेज खोलौँ। युजर लिस्ट भन्ने यो एडमिन पेज हो। यो एडमिन पेजमा गएर एप्रुभ गरौँ। यो yamsapkota@gmail.com भन्ने युजरलाई चाहिँ हामीले एप्रुभ गरौँ। अहिले यो स्ट्याटस 0 छ, यसलाई 1 गरौँ। अब हेरौँ, यो 1 भएको छ। अब लगइन गरेर हेरौँ। अब फेरि लगइन विन्डो जाउँ, होम। अब फेरि यहाँ त्यही गरौँ, yamsapkota@gmail.com जो मेरो युजर आइडी हो र मेरो पासवर्ड YAM हो। अब लगइन गरौँ, यहाँ मेसेज चाहिँ लगइन सक्सेस भन्ने आउनुपर्छ।
ल, यहाँनिर हाम्रो अब मेसेज आएको छ लगइन सक्सेस भनेर। हाम्रो लगइन कनेक्सन चेक गर्ने लगइनको पेज हाम्रो चाहिँ कम्प्लिट भएको छ। यसले मात्र लगइन सक्सेस र लगइन अनसक्सेस भन्ने कुरा डिस्प्ले गरेको छ। अब हामी यो इन्फर्मेसनलाई लिएर चाहिँ अब पेजलाई रिजिस्ट्रिक गर्नेछौँ। अब यो लगइनलाई लिएर चाहिँ हामी पेजलाई रेजिस्टर गर्ने अथवा नयाँ पेजमा जाने पनि बनाउन सक्छौँ। त्यसको लागि म सबभन्दा पहिले युजरको एउटा पेज बनाउँ। यो युजरले हेर्न मिल्ने लगइन गरिसकेपछि जाने पेज बनाउँ। लगइन सक्सेस भन्नुको सट्टामा कुनै नयाँ पेज खोल्ने त्यो बनाउँ। त्यसको लागि यसलाई स्टप गरौँ र एउटा युजरलाई लगइन गरेको युजरलाई देखाउनको लागि एउटा डिस्प्ले गर्नको लागि एउटा नयाँ पेज बनाउँ। मास्टर पेज त्यही लिएर अब यहाँ चाहिँ युजर होम भन्ने बनाउँछु म पेज। यति भइसकेपछि यहाँ डिजाइनमा गएर चाहिँ welcome भन्ने एउटा मेसेज दिउँ, एउटा हेडलाइन राखौँ welcome. युजरको नाम अहिले हामी यहाँ लेख्न सक्दैनौँ, युजर मात्रै लेखिदिउँ, welcome user भनेर गरौँ, सेभ गरौँ र यो पेज खोल्ने बनाउँ। त्यसको लागि यहाँनिर होम भन्ने जुन हाम्रो पेजमा लगइन गरिसकेपछि सक्सेस भयो भनेदेखि यहाँबाट इनकरेक्ट युजर नेम र पासवर्ड, युजर ब्यान्ड, यहाँ लगइन सक्सेस, यहाँनिर रेस्पोन्स डट रिडाइरेक्ट कुन पेजमा जाने, हाम्रो चाहिँ युजर होम डट एएसपिएक्स भन्ने पेजमा जाने। अब फेरि म ट्राई गरौँ, त्यसलाई रन गर्ने। अब फेरि त्यही युजर नेम लेखौँ, पासवर्ड, लगइन गरौँ र अब म त्यहीँ आफ्नो लगइन गरेको युजरको होम पेजमा गएको छु। सपोज यसलाई म क्लोज गरौँ, ल स्टप गरौँ। सपोज यो रन गरौँ। सपोज म त्यहीँ एउटा त्यही युजर हुँ, मसँग न युजर नेम छ न पासवर्ड छ। अब मैले यहाँ गएर user home dot ASPX enter गरेपछि त्यो पेज त खुल्यो हो। यो पेज नखुल्ने बनाउने अब हाम्रो टार्गेट हुनेछ, किनभने यो पेज भनेको खालि रजिस्टर गरेका लगइन भएका युजरको लागि मात्रै हो। त्यही भएर हामी अब पहिलो फर्स्ट काम चाहिँ यो पेज चाहिँ डाइरेक्ट नखुल्ने बनाउँछौँ। यसको लागि सेसन भन्ने हामीले कन्सेप्ट लिनुपर्ने हुन्छ। सेसन भनेको चाहिँ मेमोरी हो, ग्लोबल भेरिएबल जस्तै एउटा मेमोरी हो, भेरिएबल हो, जुन भेरिएबल चाहिँ सबै पेजबाट हामीले एक्सेस गर्न सक्छौँ। र त्यो कसरी गर्ने म यहाँ देखाउने छु। एकदमै सिम्पल कुरा छ त्यो, केही ठुलो कुरा छैन। यहाँ लगइन सक्सेस भइसकेपछि, यहाँनिर लगइन सक्सेस भइसकेपछि र रिडाइरेक्ट हुनुभन्दा पहिले म एउटा सेसन भेरिएबल क्रिएट गर्छु। सेसन ब्राकेट ओपन, यो त एरे जस्तै हुन्छ, सेसन ब्राकेट ओपन र यहाँ युजर एलओ युजर इमेल, यहाँ मैले सेभ गरेँ, जे लेखे नि हुन्छ, युजर इमेल मैले सेभ गरेको हो। युजर नेम इक्वल टु यो टेबलबाट हामीले इमेल लिएर आउँ, यो यसो गरेर यस्तो गरेपछि यो टेबलबाट इमेल तान्न सकिन्छ। मैले यसरी सेभ सिम्पल दिएँ। अब सेसनमा एउटा इमेल भनेर मैले सेभ गरेँ, युजर इमेल भन्दै बनाएर। त्यस्तै गरेर इमेल बनाएपछि अर्को के छ हाम्रो डाटाबेसमा हेरौँ, फुल नेम भन्ने छ। फुल नेम पनि हामी तानौँ, सेसन FULLNAME, यो जे दिए पनि हुन्छ। मैले फुल नेम फिल्डको नाम दिएको छु, बुझ्न सजिलो हुन्छ भनेर। TABLE dot rows 0 full name dot to string मैले सेभ गरेँ। यो सेसन भन्ने एउटा ग्लोबल भेरिएबल जस्तै हो, यसमा मैले सेभ गरेको छु। अब यो सेसन भन्ने त त्यतिखेर मात्रै क्रिएट हुने रहेछ जतिखेर लगइन सक्सेस हुन्छ, भनेको मतलब अरू बेला त यो सेसन क्रिएट नै भएको हुँदैन। त्यही भएको हुनाले अब मैले त्यो युजर होम भन्ने मैले अघि जुन बनाएको छु, त्यसको पेज लोडमा गएर त्यो सेसन चेक गर्छु। युजर होम भन्ने पेजको लोड भन्ने पेजमा गएर अब यहाँ म चेक गर्छु। If session त्यो के मैले के बनाएको थिएँ भन्दाखेरि इमेल बनाएको थिएँ, email not equal to null, A not equal to equal to null छ भने मात्र छ भने छ भनेदेखि नल छ भनेदेखि त यो इमेल भन्ने त क्रिएट नै भएको रहेनछ, मतलब डाइरेक्ट कोही छिर्न खोज्दैछ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। कुनै पनि युजर क्रिएट नै नभइकन डाइरेक्ट छिर्न यहाँबाट खोज्दैछ भनेर बुझिन्छ। र त्यस्तो कन्डिसनमा हामी रेस्पोन्स डट रिडाइरेक्ट गरेर चाहिँ त्यो लगइन पेजमा हामी पठाउँछौँ, होम डट एएसपिएक्समा पठाउँछौँ। अब ट्राई गरौँ त, अब डाइरेक्ट जाने ट्राई गरौँ त। यहाँनिर यहाँबाट युजर होममा जाने ट्राई गरौँ। यहाँ कोड रन भइसकेको छैन, यो पुरानै आएको जस्तो छ। सेभ गरौँ, रन गरौँ र अब डाइरेक्ट जाने प्रयास गरौँ त। User home slash user home मानेन, किनभने जतिखेर पनि हामीले युजर होम जान खोज्छौँ यहाँबाट युजर होम फेरि म गर्छु, त्यसले हामीलाई अटोमेटिकली लगइन पेजमा लगिन्छ। हेरौँ है, फेरि म इन्टर हान्छु। यसरी हामीलाई डाइरेक्ट एक्सेस गर्न दिएन। अब हामी यहाँनिर करेक्ट डेटा हालौँ, लगइन गरौँ। msapkota@gmail.com र पासवर्ड यहाँ इरोर आएको छ, यहाँ के भएको छ फेरि म चेक गर्छु। यहाँनिर मैले लगइन सक्सेस हुँदाखेरि सेसन त युजर इमेल भनेर बनाएको रहेछ र त्यही भएर मैले उतापट्टि पनि युजर इमेलै कम्पेयर गर्नुपर्ने हुन्छ। युजर होम भन्ने पेजमा इमेल होइन कि युजर इमेल चेक गर्नुपर्ने हुन्छ। र अब रन गरेर हेरौँ, युजर नेम र पासवर्ड हालौँ, पासवर्ड यम लगइन गरौँ। अब यहाँनिर हामीले डाइरेक्ट के अरे आफूले रेजिस्टर गरेको युजरले यो welcome page, यो युजर होम भन्ने पेज खोल्न सकेको छ। यदि हामी डाइरेक्ट गयौँ भनेदेखि यो पेज चाहिँ खुल्दैन। तर डाइरेक्ट भनेको चाहिँ अब अहिले त लगइन भइसकेको छ, त्यही भएर लगआउटको हामीले कोड लेखेको छैनौँ। अब हामी लगआउटको कोड पनि हामी एकचोटि लेखौँ, त्यसपछि हामी डाइरेक्ट जाँदाखेरि नखोलेको पनि देख्नेछौँ। लगआउटको कोड भनेको सिम्पल यही सेसनको यो युजर इमेलहरू हटाउनु त हो नि, त्यसमा त्यस्तो कुनै गाह्रो कुरा छैन। लगआउट पेज पनि यही भनौँ, होममै यो युजर होममै यहाँनिर लगआउट भनेर बनाउँ र यहाँ लगआउट भन्ने क्लिक गरेपछि चाहिँ नयाँ एउटा पेज खोल्ने बनाउँ, त्यसलाई एउटा नयाँ पेज फेरि बनाउँ, add new item web form using master page, log out भन्ने पेजको नाम दिएँ, मास्टर पेज सेलेक्ट गर्छु, ओके। र यहाँनिर डिजाइनमा गएर लग आउट सक्सेस पनि लेख्छु। त्यसपछि आएर यसको कोडमा गएर चाहिँ लग आउट भन्ने पेजको कोडमा गएर चाहिँ म सेसनलाई क्लियर गरिदिन्छु। लगआउटको पेज लोडमा गएर चाहिँ session SESSIO session user email equal to null, त्यस्तै सेसन युजर के छ, फुल नेम हो कि नेम हो त्यो हेरौँ। होममा फुल लेखेको छ, फुल नेम युजर होइन कि फुल नेम मात्रै। लगआउटमा गएर full name equal to null गरेपछि त्यो डेटा चाहिँ नल हुन्छ, हट्छ, खाली बस्छ। अब यो लगआउट भन्ने पेजलाई चाहिँ हामीले यहाँबाट युजर होमबाट हाइपर लिङ्क गरौँ। लगआउटमा गएर यहाँ हाइपर लिङ्कमा जाउँ, logout.aspx भयो। अब फेरि डिबग गरौँ। त्यो अहिलेको पेज जहिले खोलिदिएको छ, फेरि ट्राई गरौँ। युजर होम खुलेन, लगइन गरौँ। युजर इमेल एड्रेसमा यहाँ यो हालौँ, त्यसपछि पासवर्ड हालौँ, लगइन गरौँ। पेज खोल्यो। यो पेज कपी गरेर रन गरेर खोलौँ त यो पेज फेरि खोल्नुपर्छ, खोलेको छ किनभने हामी लगइन भइरहेछौँ, त्यो भएर यो खुल्छ। र अब हामी लगआउट पनि गरौँ, लगआउट गरौँ। हामी लगआउट पेजमा गयौँ, सक्सेसफुल भयो। र अब हामी फेरि त्यही पेज खोल्न प्रयास गरौँ त यो कपी गरेको युजर होम भन्ने मिलेन, मतलब हामी लगआउट भएछौँ, हामी लगआउट भयौँ। अब हामी फेरि त्यो पेज खोल्नलाई लगइन गर्नै पर्छ, नत्र भने हुँदैन। अब यसै गरे युजरको पेज त हामीले ब्लक गऱ्यौँ, रिस्ट्रिक्ट गऱ्यौँ। अब हामी एडमिनको पेजमा पनि रिस्ट्रिक्ट गरौँ। तर एडमिन त को हो? एडमिन र युजर त फरक हुनु पर्यो। एडमिन र युजर फरक हुनको लागि हामीले यहाँ केही गल्ती गरेका छौँ डाटाबेस डिजाइन गर्दाखेरि। यहाँ मैले एडमिन भन्ने बनाएको छैन जस्तो छ, युजर छ, फुल नेम, इमेल, पासवर्ड छ, तर यहाँ एडमिन भन्ने मैले बनाएको रहेछ। ल, भनेपछि यो एडमिन भन्ने चाहिँ मैले फिल्ड बनाएको छु। यो फिल्ड चाहिँ 1 गरिदियो भने त्यो एडमिन हो भनेर चाहिँ म बुझ्छु। भ्यू गरौँ यसमा। भनेपछि यहाँनिर अहिले एडमिनमा नल छ अहिले। अब हामी एउटा नयाँ एडमिन चाहिँ यहाँ डाइरेक्ट टाइप गरेर बनाउँ, एडमिन भनेरै लेखेर बनाउँ। युजर नेम चाहिँ जस्तै युजर नेम चाहिँ अब कुनै एउटा मान्छेको नाम दिउँ, मेरै नाम दिन्छु यम। इमेलमा चाहिँ अब यो चाहिँ युजर नेम हुने हुनाले यसलाई चाहिँ म admin@MNP मेरो एउटा इमेल एड्रेस हाल्छु, पासवर्ड चाहिँ यम नै हाल्छु। यो एजहरू केही हाल्नु पर्दैन अहिले टेस्टको लागि। र यो एडमिनलाई म 1 गर्छु, यो एडमिनलाई मैले 1 गरिदिन्छु र यो सेभ डाटालाई सेभ गरिदिन्छु। 1 अफ यो डाटा सेभ भएको छ। यसलाई क्लोज गरेर फेरि एकचोटि कन्फर्म गरौँ। सेभ भएको छ भने चाहिँ एउटा हाम्रो नयाँ एडमिन युजर हामीले बनायौँ। किनभने हामीले कुनै पनि वेबसाइट बनाउँदाखेरि एउटा डिफल्ट त चाहियो नि, एउटा डिफल्ट एडमिन त चाहियो। त्यसको लागि मैले यो बनाएको हो। यो यम भन्ने चाहिँ डिफल्ट एउटा एडमिन बनाएको छु। यसलाई admin@yamsapkota.com.np भनेर मैले इमेल राखेको छु। पासवर्डमा मैले यम नै राखेको छु र यो एडमिन हो भनेर मैले यहाँनिर चेक गरेको छु। अब यो पनि म सेसनमा हाल्छु, एडमिन हो कि होइन भन्ने कुरालाई सेसनमा हाल्छु। त्यसको लागि म अब फेरि कोडमा जाउँ, लगइन कोडमा, होममा यहाँ सेसनबाट थप्छु। Session admin equal to table dot rows 0 bracket open admin भन्ने हामीले टेबलको फिल्ड डट टु स्ट्रिङ। अब के हुन्छ भनेदेखि यदि त्यो एडमिनमा 1 छ भनेदेखि यो सेसनमा पनि 1 आएर बस्छ, त्यो एडमिनमा 0 छ भनेदेखि यो सेसनमा पनि 0 आएर बस्छ। अब हामी यो सेसन चेक गर्छौँ। अघि हामीले इमेल चेक गरेको थियौँ, युजर इमेल चेक गरेको थियौँ युजर पेजको लागि भने अब हामी एडमिन पेजको लागि यो सेसन चेक गर्छौँ। हाम्रो एडमिन पेज भनेको कुन हो भनेदेखि युजर लिस्ट हाम्रो एडमिन पेज हो। यहाँ हामी पेज लोडमा चेक गर्छौँ। If session Admin ADMIN, if session admin not equal to null, यदि नल होइन भने मात्र, नल मात्रै नल नभएर मात्र हुँदैन कि त्यसको भ्यालु 1 पनि हुनुपर्छ। फेरि चेक गर्छौँ, if session admin equal to 1 छ भनेदेखि चाहिँ त्यो एडमिन हो, त्यही भएर not equal to check गर हामी, not equal to 1 हो भनेदेखि चाहिँ अब हामीले यो पेजमा छिर्न दिनु भएन कि अब रेस्पोन्स डट रिडाइरेक्ट फेरि लगइन पेजमा रिडाइरेक्ट, अब लगइन पेजमा नलगौँ, अब एउटा नयाँ पेज बनाउँ न। फेरि हामीले आवश्यकता अनुसार हामी पेज बनाउँदै जान्छौँ, पेज बढी भयो भनेर धेरै गाह्रो सम्झाउनु हुँदैन। Not admin भन्ने मैले पेज बनाएँ। अब यहाँ म एउटा मेसेज लेख्छु नट एडमिनको लागि, ठुलो अक्षरमा, access denied, you are not admin। यो पेज खोल्ने बनाउँछु म, अनि गो टु लगइन पेज भनेर यहाँ बनाउँछु। यहाँनिर लगइनमा चाहिँ त्यही हाम्रो होम खोल्ने बनाइन्छ, हाइपरलिङ्क गरेर home.aspx, यसलाई रेड कलर गरिदिउँ। Access denied you are not admin भनेर यो पेज खोल्ने मैले बनाउन आँटेको हो। अब यो पेज चाहिँ यहाँ हामी पेज लोडमा सेसन चेक गरौँ। If session admin equal to null छ भनेदेखि युजर चाहिँ एडमिन होइन भन्ने कुरा यहाँबाट थाहा हुन्छ। त्यही भएर रेस्पोन्स डट रिडाइरेक्ट, त्यो अघि हामीले बनाएको पेजको नाम के हो भनेदेखि not admin dot एएसपिएक्समा रिडाइरेक्ट गर्ने। एल्स नल छैन तर के छ त डाटा, त्यो पनि हामी चेक गरौँ। If session त्यसपछि admin dot to string equal to not equal to 1, यदि 1 होइन भनेदेखि त्यो पनि रङ भयो, त्यो त 1 हुनैपर्छ। फेरि त्यो पनि रेस्पोन्स डट रिडाइरेक्ट पनि गरौँ, 1 होइन भने पनि यो पनि गरौँ। र यो दुइटै कन्डिसन मिलेन भनेदेखि बल्ल त्यो चाहिँ एडमिन हो भनेर बुझ्न सकिन्छ। त्यसको लागि हामीले केही गर्नै परेन, आफै बुझ्छ। सुरुमा पेज लोड हुँदाखेरि सेसन चेक गर्छ, त्यो नल छ भनेदेखि डाइरेक्ट not admin गइ नै हाल्छ, र नल छैन केही लेखेको छ भने पनि फेरि चेक गर्छ के लेखेको छ त। यदि 1 छ, 1 छैन भनेदेखि फेरि त्यो नट एडमिनमा रिडाइरेक्ट हुन्छ, र 1 बाहेक अरू छ भनेदेखि 1 छैन भनेदेखि नट एडमिनमा गइहाल्यो, र 1 छ भनेदेखि त केही पनि रन भएन, कहीँ पनि रिडाइरेक्ट भएन भने मतलब यही पेजमा बस्यो। अब हामी यसलाई टेस्ट गरौँ रन गरेर, र हामी यहाँबाट चाहिँ डाइरेक्ट युजर लिस्टमा जाउँ त, यसले मानेन, access denied you are not admin भन्यो। अब हामी लगइन पेजमा जाउँ, इमेल हालौँ, अघि नैको सुरुको नर्मल युजरको इमेल हालौँ र पासवर्ड यम लगइन गरौँ। यो एउटा नर्मल युजरको पेजमा पेज खोलेको छ, तर यो नर्मल युजरले पनि एडमिन पेज खोल्न पाउनु हुँदैन। तर म यहाँ खोल्ने प्रयास गर्छु, के हुन्छ हेरौँ। एक्सेस डिनाइड भयो भने मतलब भनेको मतलब त्यो नर्मल युजरले पनि यो एडमिन पेज खोल्न सकेन। अब एडमिन भएर म लगइन गर्छु, लगआउट गर्छु। सुरुमा म लगआउट गर्छु, त्यसको लागि यहाँ लगआउट छ, लगआउट भयो। अब म होम, अब हामी एडमिन को हामीले अघि रेकर्ड बनाएका थियौँ, डाइरेक्ट डट नेटबाट इन्टर गरेका थियौँ, admin@.np भन्ने बनाएका थियौँ। यसलाई लगइन गर्न ट्राई गरौँ र यो लगइन भएको पनि छैन र कुनै मेसेज पनि दिएन। हाम्रो डाटाबेसमा केही कुरा यहाँ रङ भएको छ, म त्यसलाई फिक्स गर्छु, स्टप गरौँ। यहाँ डाटाबेसमा हामीले स्ट्याटस नल राखेको छौँ, यसलाई 1 गर्नुपर्ने हुन्छ। यो चाहिँ यो 1 गरेपछि अरू यहाँ केही छ गर्नुपर्ने छैन। युजर नेम यो भइहाल्यो, पासवर्ड भइहाल्यो र स्ट्याटस भन्नुभयो। अब चाहिँ हामीलाई एज ए एडमिन लगइन गर्न, अब हामीलाई एज ए एडमिन लगइन गर्न दिनुपर्ने हुन्छ। एडमिन एट the rate मेरो इमेल एड्रेस हो, पासवर्ड भयो। अब लगइन गरौँ। अब यहाँनिर मलाई यहाँ welcome गरेको छ, नर्मल युजरमा welcome गरिएको छ र यो पनि म मोडिफाई गर्छु अहिले एकछिनमा। र अब यहाँबाट म युजर लिस्टमा जाँदाखेरि मलाई एक्सेस दिनुपर्ने हुन्छ। यसरी मलाई एक्सेस दिएको छ, म एडमिन हो, त्यही भएर मलाई यहाँनिर अब आउन दिएको छ। र अब म के गर्छु भनेदेखि यो कोडिङ मोडिफाई गरेर चाहिँ नर्मल युजरको पेजमा नभइकन एडमिन हो भनेपछि डाइरेक्ट यो पेज खोल्ने बनाउँछु। त्यसको लागि स्टप गरौँ र हाम्रो यहाँ होम पेजको कोड मोडिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर सेसन एडमिन भन्ने यहाँनिर छ। अब यहाँ म चेक गर्छु, if session admin equal admin dot to string equal to 1 छ भनेदेखि चाहिँ response dot redirect user list dot aspx else होइन भने मात्रै तलको यो चाहिँ युजर होम भनेर चाहिँ जाने। यति गरेपछि अब एडमिन हो भनेदेखि उसले युजर लिस्ट भन्ने पेज खोलिदिन्छ र नर्मल युजर हो भनेदेखि युजर होम भन्ने पेज खोलिदिन्छ। अब फेरि ट्राई गरौँ, यसलाई लगइन गरौँ, हाम्रो एडमिनबाट लगइन गरौँ, लगइन क्लिक गरौँ र यहाँनिर डाइरेक्ट एडमिनको पेज खुलेको छ। र यो पेजमा पनि हामीलाई लगआउट भनेर राख्छौँ। र यसरी हाम्रो चाहिँ लगइन सिस्टम राखेर हामीले पेजहरूलाई रेजिस्ट्रिक्ट गरेका छौँ, जसले गर्दाखेरि कुनै पनि एक्स्ट्रा बाहिरको मान्छेले, रेजिस्टर नगरेको मान्छेले हाम्रो चाहिँ अनअथराइज एक्सेस गर्न नसकोस्। अहिले त यहाँनिर केही पनि छैन। अब यहाँनिर युजरले चाहिँ आफ्नो एक्सपेन्सहरू रेकर्ड गर्नुपर्ने हुन्छ, त्यो रेकर्डहरू राख्नुपर्ने हुन्छ। त्यही भएर अबको भिडियो ट्युटोरियल चाहिँ हाम्रो चाहिँ अन्य डाटा टेबल सम्बन्धी हुन्छ, टेबल सम्बन्धी हुन्छ। अहिले हामीले युजर टेबल गऱ्यौँ, भेरिफाई गऱ्यौँ, एप्रुभ गऱ्यौँ, लगइन सिस्टमहरू बनायौँ, पेजलाई रेजिस्टर गऱ्यौँ। र अब मेरो अर्को उद्देश्य भनेको चाहिँ यो अरू टेबलको फर्महरू बनाएर त्यसमा काम गर्नुपर्ने हो। तर त्योभन्दा पहिले म एडमिनले युजरलाई ब्यान गर्न मिल्ने अथवा युजरलाई रिमुभ पनि गर्न मिल्ने सिस्टम म अब चाहिँ बनाउनेछु।